कस्तो पछि बजाउनु बजाउनु ले त धुम्छ गरै पो बज्दो रहेछ त। ए बाबु, यो आवाज के पो घुम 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 गर्छ, अलि मिलाउ त्यहाँ। लौरोले हान्नुपर्छ है क्या हो, चाचा र चुचु बनाएछ। अब बुढो मान्छे नरिसाउ है। अनि यो बाबु, यो सिलौटा चाहिँ किन राख यहाँ?
यो यसलाई अक्टोप्याड भन्छ, अक्टोप्याड हो यो।
अक्टोपस,
अक्टोप्याड, अक्टोपस होइन, अक्टोप्याड हो।
ए यो बाजा हो।
यो पनि बाजा हो, टुङ टुङ।
ए ल साह्रै गजब, साह्रै गजब। भनेपछि हाम्रो कलाकार टोली यता बस्नु हुँदो रहेछ होइन बाबु?
हजुर हजुर,
झट्ट हेर्दा हिन्दी सिनेमाको हिरो जस्तो नि देख्छु, घरिघरि अमरीश पुरी जस्तो नि देख्छु। उहाँ चाहिँ को नि?
उहाँ पनि हिरो त हिरै हो, तर पुराणको हिरो हो नि उहाँ, कथा वाचन गर्ने
के भने गुरुजी हुनुहुन्छ।
हो।
नाम के उहाँको?
उहाँको नाम विवेक गुरागाई।
ए हाम्रा त्यो केटाले फेसबुकमा त्यहाँ लाइभ यसो सेयर गरेको थियो भने चाहिँ गुरुजीले कथा राधेश्याम गुरुदेव। अब के गर्नु, यतापट्टि हाम्रो पाठ गर्ने गुरुजी, लु राधेश्याम गुरुजी, लु साह्रै राम्रो विवेक गुरु।
हजुर हो।
तपाईँको बारेमा यहाँ अरू अरूबाट नै सुनेको थिएँ धेरै पहिलादेखि। हाम्रो मन्दिरलाई यो स्थानसम्म ल्याउनमा तपाईँले धेरै ठुलो भूमिका खेल्नु भएको छ, सबै देखेका छन्। लु धेरै धेरै धन्यवाद छ, यसपालि आउनुभएछ, साह्रै खुसी लाग्यो गुरुदेव। भनेपछि यसपालि मार्ग यो के कराएको अलि बनाउ न। मार्कण्डेय पुराण यसपालि भव्य नै रामै लागेछ। यो ढाड दुखेर पनि
बस्नु बा बस्नु। यो ढाड चाहिँ के भएको? जेनजी आन्दोलनमा गइयो क्या अस्ति?
अब हेर बाबु, अब ढाड यस्तो हुन आन्दोलनमै जानु पर्दैन, अब घरमै जेएनजी भएपछि के का लागि बाहिर जानु पर्यो। अब बाबुले सोधिहाल्नुभयो यो ढाड चाहिँ के भएको भने, अब सबैले सुन्ने भने भन्छु।
हजुर हजुर हजुर, सुन्ने होइन त सबैले?
हुन त अलि लाज मर्नु छ, त्यही पनि सबै यत्रो भक्तहरूले सुन्ने भन्नुभयो। यो चाहिँ के भएको भने 2036 सालतिरको कुरो। त्यतिखेर भर्खरको थिएँ, बिहे गरेको 4-5 वर्ष यसो भएको थियो। श्रीमतीले यो बुढा गाउँमा त तिज आयो, सबैले यो छड्के हो कि पड्के तिलरी लाए, एउटा मलाई पनि ल्याइदिनु न भनेर भनी। अब बजार सुइया सुन दोकान गएँ, कसरी तोला सुन भनेर सोधेको, 800 रुपियाँ तोला भनेर भनौँ। ऊ बेलाको 800 भनेको धेरै हुन्थ्यो बाबु। यसो गोजीमा हेरेको 5 रुपियाँ रहेछ। अब सुन किन्न सकिएन, लसुनै भए पनि लगिदिउँ न त भनेर यसो बजारमा त्यहाँ गएको थिएँ। त्यहाँ एउटा इन्डिया पारीबाट आएको भाइले सुनभन्दा कम नै हराएमा गम नै भन्दै रहेछ। यसो हेरेको ट्याक्र्याक्कै सुन दोकानको सुन बजारमा भिजाएको छ, पहेँल पुरै छ। कसरी हो बाबु भनेको 2 रुपियाँ गोटा भनेर भनौँ। 800 रुपियाँ तोलाको सुन 2 रुपियाँ गोटा भेटेको कसले छोड्छ? थपक्कै एउटा टिपेर लगिदिए। ए 3-4 दिन त मेरा बुढाले ल्याएको सुन हेर भनेर नाचेर ओल्लो गरेर पल्लो गर्दै देखाउँदै गरी तिज पनि सक्यो बाबु। त्यो सुन बुढा यो तिलरी साह्रै मन पर्यो, यो त नखोल्ने भने लान त भने नुहाउँदा पनि लाई लाई नुहाइछे। अब माथि माथिको पहेँल जति सबै बगाइगएछ, टिक्रिक काठ मुड्को देखियो। अनि बल्ल बल्ल मागेको सुन त्यही पनि नक्कली देऊ बुढा भनेर दुध तताउँदै गरे। त्यहाँ अगुल्टो यसो उझिएर यसो झट्टी हाने कि यसो छल्लिने भएको यो देउरे ढाड आइगयो।
पुग्लुक ढाडामा लाएर फुलहरूको उठो हो। यो श्रीमतीले दिएको चिनो बाबु, मायाको चिनो।
राम्रै बोकेर हिँड्नु भएछ।
के भन्नु र बा, अब श्रीमती हुन्जेलसम्म त घर घर जस्तो लाग्थ्यो। पहाड घर हुँदाखेरि श्रीमतीलाई भैँचालोले 45 सालमा घर सँगसँगै श्रीमतीलाई पुग्यो। श्रीमती मरेपछि छोराछोरी।